हेलो एभ्रिवान, हाम्रो यस एजुकेसनल स्टडी एकेडमी युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ विभिन्न भिडियो बनाउनुको क्रममा आज मैले फेरि तपाईँहरूलाई अस्मिता पब्लिकेसनको फाइनल अकाउन्ट है, क्लास 10को फाइनल अकाउन्ट र त्यो चाहिँ फाइनल अकाउन्ट चाहिँ मैले क्वेसन ब्याङ्कबाट गरिरहेको थिएँ र अब चाहिँ मैले तपाईँहरूको लागि यो फाइनल अकाउन्ट चाहिँ यो प्र्याक्टिस बुकबाट है गरिदिन लागेको छु। र फाइनल अकाउन्टको मैले सुरुदेखिको सबै फर्मेटहरूदेखि इन्ट्रोडक्सनदेखि सबै क्वेसनहरू चाहिँ र त्यसको सबै इन्ट्रोडक्सनबाट चाहिँ मैले सुरु गर्छु है त। चाहिँ फर्स्टमा फाइनल अकाउन्ट गर्नको लागि फर्स्टमा हामीले के बुझ्नुपर्छ त, ट्रेडिङ अकाउन्ट भनेको कस्तो त है। ट्रेडिङ भनेको जसबाट चाहिँ हामीले के त ग्रस प्रफिट र ग्रस लस फाइन्ड आउट गर्छौँ कि, जसमा चाहिँ हामीले म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्रीसँग रिलेटेड ओभरहेडलाई राख्छौँ। भनेपछि ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्ने पोइन्टहरू के के त, जसमा चाहिँ के के हुन्छ त, ओपनिङ स्टक अथवा यसलाई बिगिनिङ स्टक अथवा ओपनिङ इन्भेन्ट्री अथवा बिगिनिङ इन्भेन्ट्री पनि भन्छ हामीले यहाँनिर, त्यसलाई अमाउन्टमा राख्नु पऱ्यो हाम्रो है। अनि टु पर्चेस, अनि पर्चेसबाट हाम्रो यदि क्वेसनमा पर्चेस रिटर्न दिएको छ भने त्यसलाई हामीले घटाउनु पऱ्यो। र पर्चेस रिटर्नलाई सधैँभरि पर्चेस रिटर्न भन्दा नै के पनि भन्छ त, रिटर्न आउटवर्ड अथवा रिटर्न टु क्रेडिटर अथवा रिटर्न टु सप्लायर पनि भन्छ। यो तिनवटा मध्ये कुनै एउटा दियो भने पर्चेसबाट घटाउनु पऱ्यो, नदिएन भने यसको पर्चेसको अमाउन्टलाई डाइरेक्ट हामीले अमाउन्ट कोलममा राख्नु पऱ्यो। र अर्को टु पर्चेस एक्सपेन्सेस, अनि क्यारेज इनवर्ड, फ्रेट इनवर्ड अथवा क्यारेज मात्र अथवा फ्रेट मात्र भनेर पनि भनिदिन सक्छ। अर्को वेजेस अथवा वेजेस एन्ड स्यालेरी, ल हेर्नु वेजेस अथवा wages and salary, wages and salary भने ट्रेडिङ अकाउन्ट डेबिटमा, तर स्यालेरी एन्ड वेजेस भने चाहिँ पिएल अकाउन्टको डेबिटमा जान्छ। र अर्को स्टोर एक्सपेन्सेस, गोदाम खर्चहरू, octroi, water expenses, coal coke, gas lubricating, custom duty, factory manufacturing expenses हो, freight on purchase, carriage on purchase, अरू other direct expenses, production expenses यिनीहरू पर्छ कि। भनेपछि यसको क्रेडिट साइडमा पर्ने भनेको त तिनवटा पोइन्ट मात्रै के त, बाई सेल्स। यदि सेल्सको अमाउन्ट मात्रै दिएको छ भने त्यो अमाउन्ट, यो अमाउन्ट डाइरेक्ट लगाएर अमाउन्ट राख्नु पऱ्यो। यदि सेल्स रिटर्न पनि दिएको छ भने यो सेल्सबाट यो सेल्स रिटर्नलाई घटाएर यहाँ राख्नु, यसलाई चाहिँ हामी नेट सेल्स भन्छौँ। र यो sales return return inward, return from customer, return from debtor पनि भन्छौँ। र के राख्नु पऱ्यो, क्लोजिङ स्टक अथवा क्लोजिङ स्टक अथवा इन्भेन्ट्री, के क्लोजिङ इन्भेन्ट्री पनि भन्छ यसलाई हामीले, ठिक छ। अब सपोज माने क्रेडिट साइडको टोटल 1 लाख आयो र डेबिट साइडको टोटल मानिलिउँ 80,000 मात्र आयो भनेपछि क्रेडिटभन्दा त डेबिट सानो भयो नि त। भनेपछि कहाँ थप्नु पर्छ, डेबिट साइडमा थप्नु पर्ने, त्यसलाई हामीले टु ग्रस प्रफिट भनेर कति लेख्नु पर्छ, 1 लाख भयो माइनस 80 गर्दा यहाँ 20,000 लेख्नु पऱ्यो कि। अब सपोज माने डेबिट साइडको टोटल 1,80,000 र क्रेडिट साइडमा चाहिँ हामीले ब्यालेन्सिङ थप्नु पऱ्यो भनेपछि त्यहाँ के हुन्छ त, ग्रस लस भन्छ, ग्रस लस कति थप्नु पऱ्यो, 80,000 थप्नु पऱ्यो कि। अब यो ग्रस लसलाई हामीले कहाँ गर्नु पऱ्यो त, यदि आयो भने प्रफिट एन्ड लसको डेबिटमा गर्नु पऱ्यो, यदि ग्रस प्रफिट आयो भने चाहिँ प्रफिट एन्ड लसको क्रेडिटमा गर्नु पऱ्यो। भनेपछि अब प्रफिट एन्ड लसको डेबिटमा र क्रेडिटमा के के कुराहरू पर्छ हेरौँ है त। जसरी ट्रेडिङ अकाउन्टको डेमा हामीले म्यानुफ्याक्चरिङसँग रिलेटेड पोइन्टहरूलाई खर्चहरूलाई हामीले पोस्टिङ गर्छ भने प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ हाम्रो अफिससँग रिलेटेड, सेलिङसँग रिलेटेड, जस्तै यी office and administrative expenses, maintenance expenses, selling and distribution expenses, finance expenses यिनीहरूलाई राख्छौँ कि। हो भनेपछि ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा सपोज माने ग्रस लस आयो भने त्यसलाई कहाँ गर्नु पऱ्यो त, पिएल अकाउन्टको डेबिटमा गर्नु पऱ्यो, बिडी भनेर लेख्नु पऱ्यो यहाँनिर। सपोज माने ग्रस प्रफिट आयो भने चाहिँ कहाँ गर्नु पऱ्यो त, त्यसलाई प्रफिट एन्ड लसको क्रेडिट साइडमा बाई ग्रस प्रफिट बिडी भनेर लेख्नु पऱ्यो। अब यसको पिएल अकाउन्टको डेबिट साइडमा पर्ने भनेको त खर्चहरू, जसमा हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेसन रिलेटेड भनेको पोइन्ट भनेको चाहिँ सधैँ प्राइस स्यालेरी दिएको हुन्छ। अर्को rent, printing and stationery, salary भनेको तलब दिनु पऱ्यो स्टाफहरूलाई, रेन्ट भाडा तिर्नु पऱ्यो, प्रिन्टिङ एन्ड स्टेसनरी भनेको फोटोकपी यिनीहरू भयो, telephone charges, electricity charges, insurance, audit fee, legal charges, depreciation on plant and machinery अथवा डिप्रिसिएसन अफ फिक्स एसेट पनि भन्दा पनि हुन्छ यहाँनिर। फिक्स एसेट भनेको फर्निचर, मेसिन, इक्विपमेन्ट, भेहिकल, यिनीहरूको चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ 10%, 20%, 5%, 2.5% भनेर क्वेसन आफै दिएको हुन्छ र कहिलेकाहीँ अमाउन्ट पनि दिएको हुन्छ। यो हामीलाई एडिसनमा पनि दिन सक्छ अथवा ट्रायल ब्यालेन्स पनि दिन सक्छ कि डिप्रिसिएसन प्लान्ट एन्ड मेसिनरी अथवा इक्विपमेन्ट। र अरू के छ हाम्रो selling and distribution. Selling and distribution भनेको मार्केटमा कुनै पनि प्रडक्टलाई बेच्न जाँदाखेरि लागेको खर्च, जसमा carriage outward, freight outward, carriage on sales पनि भन्छ, फ्रेट अन सेल्स पनि भन्छ, ब्याड डेब्ट, सेल्सम्यान कमिसन भयो, फाइनेन्सियल एक्सपेन्सेसमा bank charge, interest on loan है, अर्को गो टु रिटर्न अफ हो। यो जति पनि टिक लगाएको छ यही पोइन्टहरू नै सबैभन्दा बढी के रिपिटेड हुने हो कि है। र यसको क्रेडिट साइडमा भन्नु हाम्रो इन्कम, प्रफिट र गेनहरू, जसमा जस्तै ट्रेडिङ अकाउन्टको डेबिट साइडमा ग्रस प्रफिट आयो त्यसलाई क्रेडिटमा गर्नु पऱ्यो। अर्को डिस्काउन्ट रिसिभ, अर्को एप्रेन्टाइज प्रिमियम रेली आउँछ, यो commission receive, एप्रिसिएसन अन फिक्स एसेट भनेको यो ल्यान्ड एन्ड बिल्डिङमा आउँछ, यो ल्यान्ड एन्ड बिल्डिङमा। अर्को bad debt recover, bad debt recover loss भएको पैसा चाहिँ रिकभर भएर आयो। अर्को सन्ड्री इन्कम अथवा miscellaneous income, interest on investment लगानी गरेको ठाउँबाट ब्याज आयो। अर्को रेन्ट रिसिभ भयो, डिभिडेन्ड रिसिभ भयो, प्रफिट अन सेल मतलब मेसिन कबाडी भयो त्यसलाई बेच्दाखेरि नाफामा बेच्यो भने त्यसलाई पिएलको क्रेडिटमा गर्नु पऱ्यो। अब सपोज माने क्रेडिटको टोटल मानिलियो 1 लाख आयो र डेबिटको टोटल मानिलियो 20,000 आयो अरे भनेपछि अकाउन्टको रुल्स अनुसार के त डेबिट क्रेडिट त बराबर गर्नु पऱ्यो। भनेपछि क्रेडिटमा 1 लाख छ भने डेबिटमा पनि 1 लाख बनाउनु पऱ्यो। भनेपछि कति थप्नु पऱ्यो यहाँनिर डेबिटमा 80,000 थप्नु, त्यसलाई हामीले टु नेट प्रफिट सिडी भनेर लेख्नु पऱ्यो यहाँनिर 80,000। अब सपोज भने डेबिटको टोटल 1,20,000 र क्रेडिटको टोटल 1 लाख मात्र आयो भनेपछि कति थप्नु पऱ्यो क्रेडिटमा भनेपछि 20,000 थप्नु पऱ्यो, त्यसलाई बाई नेट लस सिडी गरेर गर्नु पऱ्यो। र यदि पिएल अकाउन्टको क्रेडिट साइडमा नेट लस आयो भने ब्यालेन्स सिटमा गएर क्यापिटलमा घटाउनु पऱ्यो। अब सपोज मानिलिउँ पिएल अकाउन्टको डेबिटबाट हाम्रो नेट प्रफिट आयो भने यसलाई कहाँ गर्नु पर्यो त ब्यालेन्स सिटमा र क्यापिटलमा गएर हामीले एड गर्नु पऱ्यो कि। ब्यालेन्स सिटको पनि एकछिन बुझिहाल्यौँ यहाँनिर। र ब्यालेन्स सिटमा हेर्नु त चारवटा column capital liability amount assets amount भयो भनेपछि यसमा पर्ने पोइन्टहरू के के छ, क्यापिटल त क्यापिटल भयो। यदि पिएल अकाउन्टबाट नेट प्रफिट छ भने त्यसलाई जोड्नु पऱ्यो, यदि नेट लस आएको छ त्यसलाई घटाउनु पऱ्यो, ड्रइङ दिएको छ त्यसलाई माइनस, यो सबै गरेर रिजल्ट यहाँ राख्नु पऱ्यो। अर्को general reserve, reserve fund, sinking fund, other reserve, debenture loan, bank loan है, debenture loan, long term loan, अर्को ब्याङ्क लोन भयो, अदर सेक्युर लोन भयो, short term loan from bank, other unsecure loan, bills payable, account payable, sundry creditor, supplier, bank overdraft, borrowing, income receive advance, यो सबै भनेको यहाँबाट सबै भनेको हाम्रो करेन्ट लाइबिलिटी भयो कि। यो debenture loan, long term loan भनेको हाम्रो लङ टर्म लोनमा पर्छ, यसलाई सर्ट सेक्युर लोन पनि भन्छ। हाम्रो ब्याङ्क लोन भयो, के अर्को सेक्युर लोन भयो, सर्ट टर्म लोन भयो फ्रम ब्याङ्क, सानो सानो लोनहरू हुनसक्छ है, ओभरड्राफ्टहरू हुनसक्छ है। बिल्स पेबल, बिल्स पेबल भनेको हाम्रो तिर्न बाँकीहरू, अकाउन्ट पेबल तिर्न बाँकी, sundry creditor, supplier, bank overdraft, borrowing, borrowing भनेको सापट्टि है। अर्को इन्कम रिसिभ एडभान्स मतलब हामीले एडभान्समै पहिला पहिला पैसा पायो कि इन्कम भयो कि, ओभरड्राफ्ट, एडभान्स रिसिभ, अर्को पेएबल, अनपेड, ड्यू, आउटस्ट्यान्डिङ। यो पेएबल, अनपेड, ड्यू, आउटस्ट्यान्डिङ भनेको एउटै हो। आउटस्ट्यान्डिङ मैले यसरी लेख्छु है, यो आउटस्ट्यान्डिङ म सर्ट फर्ममा यसरी लेख्छु यसरी हो यस है। अनअर्न इन्कम, यो सबै भनेको हाम्रो क्यापिटल आइटममा पनि पोइन्ट र योसँग रिलेटेड पोइन्ट जहिले पनि हामीलाई कहाँ दिएको हुन्छ त ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको हुन्छ। अब सपोज मान्यो अब हामीले एसेट्समा जानु पऱ्यो, अब एसेट्समा जानु पऱ्यो भने एसेट्समा पर्ने भनेको fix assets, fix assets goodwill भयो, गुडविलको रिटर्न अफ दिएको छ भने त्यसलाई हाम्रो घटाउनु, यो कहाँ दिएको हुन्छ त यो गुडविल रिटर्न अफ एडजस्टमेन्टमा गिभन दिएको छ भने त्यसलाई घटाएर राख्नु पऱ्यो। ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन छ भने त्यसलाई जोड्नु पऱ्यो, त्यो पनि कहाँ दिएको हुन्छ त एडिसनमा दिएको हुन्छ। इक्विपमेन्ट एन्ड टुल्स भन्छ डिप्रिसिएसन है, फर्निचरको डिप्रिसिएसन एडिसनमा दिएको छ भने त्यसलाई घटाउनु पऱ्यो भनेको है। ल अब तपाईँहरूलाई यसबाट भन्दा पनि पहिला जस्तो ब्यालेन्स सिटको सिम्पली फर्मेट मात्रै हेरौँ है त, यसबाट हेर्दा अझ राम्रो भयो। ल अब सपोज मान्यो यी हेर्नु एसेट्समा पर्ने पोइन्ट त fix asset, goodwill, land and building, plant and machine, furniture, motor vehicle, patent, investment, यो सबै भनेको फिक्स एसेट भयो कि है। अनि क्लोजिङ के अरे करेन्ट एसेट्समा क्लोजिङ स्टक, इन्सुरेन्स कम्पेन्सेसन दिएको छ, sundry debtor, bill receive, short term investment, prepaid expense, accrued income, market cash at bank र के क्यास इन ह्यान्ड भनेपछि क्लोजिङ स्टक हो। यो सबै भनेको एसेट्समा पर्ने पोइन्ट र यसमा पर्ने पोइन्ट जहिले हामीलाई कहाँ हेर्नु पर्छ ट्रायल ब्यालेन्सको डेटमा, यसमा पर्ने पोइन्ट जहिले हामीले क्रेडिटमा हेर्नु पऱ्यो कि। अनि योसँग रिलेटेड हामीलाई एडिसनमा नै दिएको छ भने त्यसको लागि हामीलाई एडिसनल इन्फर्मेसन जस्तै इक्जाम्पल रूपमा हामीलाई एडिसनमा दिन सक्ने पोइन्ट भने के के हुनसक्छ त, यहाँनिर मैले बनाएको छु, अहिले फोहोर देखेको छ है, यसको लागि चाहिँ मैले तपाईँहरूले सरी भने है, यो मैले हिसाब गर्दा गर्दै यो यस्तो भयो यो है। मैले पनि मेरो स्कुलमा प्रायः सबै स्टुडेन्टहरूलाई एउटा एउटा फोटोकपी दिएको छु। यदि तपाईँहरूलाई नै चाहिएको छ भने तपाईँले पनि यो स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ है त। जस्तै हाम्रो एडिसनलमा भनेको चाहिँ कस्तो भन्दा ट्रायल ब्यालेन्सभन्दा बाहिरपट्टि के, जस्तै यो दिएको छ नि पोइन्ट हो, यो दिएको पोइन्टहरूलाई हामी चिन्नु पऱ्यो कहाँ कहाँ पर्छ भनेर थाहा हुनुपर्छ है। अब यसमा दिने म्याक्सिमम् पोइन्टहरू चाहिँ यसरी मैले 18 देखि 19वटा पोइन्टलाई चाहिँ मैले चाहिँ छुट्याइराखेको छु यहाँनिर। जस्तै सधैँभरि दिनु भनेको एउटा क्लोजिङ स्टक हेर्नु, क्लोजिङ स्टकलाई के पनि भन्छ, इन्डिङ स्टक पनि भन्छ अथवा इन्डिङ इन्भेन्ट्री पनि भन्छ अथवा स्टक एट इन्ड पनि भन्छ। र क्लोजिङ स्टकलाई जहिले पनि के त ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि ट्रेडिङ अकाउन्टमा कहाँ गर्नु पर्छ, क्रेडिट साइडमा गर्नु पऱ्यो कि है। र त्यही क्लोजिङ स्टकलाई के त ब्यालेन्स सिटमा, त्यही भएर के भन्छ त एडिसनमा दिएको पोइन्ट जहिले पनि डबल ठाउँमा जान्छ, दुई ठाउँमा जान्छ। एउटा ट्रेडिङ अकाउन्ट क्रेडिटमा गर्नु त त्यही क्लोजिङ स्टकलाई, र त्यही क्लोजिङ स्टकलाई ब्यालेन्स सिटको कहाँ गर्नु त एसेट्समा राख्नु पऱ्यो। र अर्को के छ हाम्रो outstanding, due, payable, unpaid, still to be paid, expenses, outstanding expenses, due expense, payable expenses, unpaid expenses, still be paid भनेर दिएको छ नि, हो यो सबै भनेको एउटै हो। यदि योसँग रिलेटेड पोइन्ट मानिलियो आउटस्ट्यान्डिङ वेज, यसको इक्जाम्पल यहाँ दिएको छ माने है। सपोज मानिलियो आउटस्ट्यान्डिङ वेजेस भनेर दियो अरे, वेजेस त हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ, अनि ट्रेडिङ अकाउन्टको डेबिट साइडमा गएर के त वेजेससँग के गर्नु त एड गर्नुपर्छ भनेको यो लाइबिलिटिज हो है, एड गर्नुपर्छ। र त्यही आउटस्ट्यान्डिङ वेजेसलाई के गर्नु त ब्यालेन्स सिटमा अर्को सेकेन्ड इन्ट्री है, ब्यालेन्स सिटको कहाँ गर्नु पर्यो त लाइबिलिटिजमा राख्नु पऱ्यो भनेको यहाँ, ठिक छ। र त्यसपछि अब मानिलिउँ आउटस्ट्यान्डिङ वेजेस होइन, अब आउटस्ट्यान्डिङ स्यालेरी दियो अरे, मानिलिउँ आउटस्ट्यान्डिङ स्यालेरी दियो भने स्यालेरी भन्दा पिएल अकाउन्टमा जान्छ, यी प्रफिट एन्ड लस अकाउन्टको कहाँ गर्नु त डेबिटमा, अनि स्यालेरीसँग एड गर्नु पऱ्यो कि। र त्यसैलाई के त ब्यालेन्स सिटको लाइबिलिटिजमा राख्नुपर्ने यहाँनिर। र त्यसपछि अर्को दिन सक्ने भनेको त जस्तै प्रिपेड अथवा एडभान्स एक्सपेन्सेस, मानिलिउँ प्रिपेड वेजेस दियो अरे, मानिलिउँ प्रिपेड वेजेस दिएको, जस्तो प्रिपेड अथवा एडभान्स भनेको दिएको, यसको इक्जाम्पल यहाँ छ है। जस्तै प्रिपेड वेजेस दिएको छ भने प्रिपेड भनेको त हाम्रो एसेट्स हो, यसलाई वेजेस भनेको त हाम्रो कहाँ जान्छ ट्रेडिङमा जान्छ, भनेपछि यसलाई के त ट्रेडिङ अकाउन्ट डेबिटमा गएर के त ट्रेडिङ अकाउन्टको डेबिटमा गएर less from related wage, related वेजेसबाट के त हामीले घटाउनु पर्छ भनेको। र त्यही प्रिपेड वेजेसलाई के त ब्यालेन्स सिटको एसेट्समा राख्ने यहाँनिर। र अर्को प्रिपेड स्यालेरी दियो भने मानिलिउँ प्रिपेड स्यालेरी अथवा prepaid insurance, prepaid audit fee भनेर दिएको छ अरे, प्रिपेड स्यालेरी दिएको छ भने स्यालेरी भनेर पिएल अकाउन्टमा जान्छ, प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा गएर स्यालेरीबाट घटाउने भनेको, अनि त्यसैलाई के भन्छ ब्यालेन्स सिटको एसेट्समा राख्नु पर्ने यहाँ। र अर्को यसमा नि प्रिपेड अथवा एडभान्स, प्रिपेड एक्सपेन्सेस एक्सपायर भनेर मानिलियो अथवा एडभान्स एक्सपेन्सेस एक्सपायर दियो, कुनै पनि रिलेटेड हेडिङमा के प्रिपेड एक्सपेन्सेस एक्सपायर भनेर दिएको अरे मानिलियो है। एक्सपायर मानिलियो prepaid expenses, prepaid wages expire दियो अरे मानिलियो, वेजेस त भने हाम्रो ट्रेडिङमा जान्छ, अनि ट्रेडिङ अकाउन्टको डेबिटमा गएर के त ओन्ली एक्सपायर अमाउन्टलाई राख्नु पऱ्यो, एक्सपायर भनेको रियल खर्च भयो कि त्यसलाई चाहिँ हाम्रो डेबिटमा राख्नु पऱ्यो। र त्यही एक्सपायर अमाउन्टलाई ब्यालेन्स सिटमा को एसेट्समा गएर त रिलेटेड हेडिङ जुन प्रिपेड छ नि त्यसबाट चाहिँ त्यो एक्सपायर अमाउन्टलाई घटाउनु पऱ्यो यहाँ है। र अर्को डिप्रिसिएसन, डिप्रिसिएसन भनेको लस भयो, डिप्रिसिएसन अन फिक्स एसेट भन्न सक्छ, डिप्रिसिएसन अफ फर्निचर भन्न सक्छ, असरी नबुझ्ला है, फर्निचर भन्न सक्छ, डिप्रिसिएसन मेसिन भन्ला, डिप्रिसिएसन अफ भेहिकल भन्ला, डिप्रिसिएसन इक्विपमेन्ट भन्ला अरे है। यो डिप्रिसिएसन लस, यसलाई कहाँ गर्नु त प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा गर्नु पऱ्यो कि। कसरी लेख्नु पर्यो त ओन्ली पर्सेन्टेज अमाउन्ट भनेको जस्तै मानिलियो फर्निचरको भ्यालु 1 लाख छ अरे, फर्निचरको भ्यालु 1 लाख छ अरे, 1 लाखको 10% चाहिँ डिप्रिसिएसन हुन्छ भने 10% हुन्छ 10,000 हो, यसलाई मात्र कहाँ गर्नु पर्यो त यी प्रफिट एन्ड लसको डेबिटमा लेख्नु पऱ्यो भनेको है। र त्यसैलाई के गर्नु त ब्यालेन्स सिटको एसेट्समा गएर के त रिलेटेड एसेट्सबाट घटाउने भनेको। र त्यस्तै ब्याड डेट, ब्याड डेट लसलाई के गर्नु त प्रफिट एन्ड लसको डेबिटमा गर्नु एडिसनल, र त्यसैलाई के गर्नु त ब्यालेन्स सिटको एसेट्समा गएर डेप्टरबाट लेस गर्ने भनेको, डेप्टर भनेको बुक डेट, बुक डेट भनेको अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल भनेको बिल रिसिभेबलबाट माइनस गर्ने भनेको यहाँनिर। प्रोभिजन फर ब्याड डेट पनि त्यही भयो, प्रोभिजन फर ब्याड डेट पनि दिएको छ भने यो चाहिँ नयाँ खाले फेरि डाउटफुल डेट भनेको जसलाई नै प्रफिट एन्ड लसको डेटमा र ब्यालेन्स सिटमा गयो एसेटमा गएर डेप्टरबाट लेस गर्ने भनेको। र एप्रिसिएसन भनेको डिप्रिसिएसनको ठ्याक्क उल्टो हो है, डिप्रिसिएट भनेको घट्नु हो, एप्रिसिएट भनेको बढ्नु हो। र प्रफिट एन्ड लसको कहाँ गर्नु क्रेडिटमा कति जति पर्सेन्ट भनेको छ त्यति, जस्तै माने ल्यान्ड एन्ड बिल्डिङको भ्यालु माने 10 लाख छ र 10 लाखको 5% चाहिँ एप्रिसिएट हुन्छ भनेर दियो अरे माने। अब 10 लाखको 5% भनेको त कति हुन्छ, यो 50,000 हुन्छ है। 50,000 हुन्छ भने यो 50,000लाई चाहिँ हामीलाई कहाँ गर्नु पऱ्यो त यी प्रफिट एन्ड लस अकाउन्टको क्रेडिटमा ओन्ली पर्सेन्टेज अमाउन्ट राख्नु पऱ्यो। के लेख्नु पऱ्यो त appreciation on land and building भनेर पिएलको क्रेडिटमा। र त्यसैलाई के हुन्छ ब्यालेन्स सिटको एसेटमा गएर जोड्नु पऱ्यो र एडभान्स इन्कम। र यो यिनीहरू चाहिँ प्रायःले कमै आउँछ होइन, माथि लगभग यति नै हो होइन। र अर्को केस हाम्रो जस्तै goodwill written off, patent written off, trademark written off, preliminary written off भनेर दिएको छ भने रिटर्न अफ भनेको लस हो, यसलाई पनि पिएल अकाउन्टको कहाँ गर्नु पर्यो त डेबिटमा गर्नु पऱ्यो र त्यसैलाई ब्यालेन्स सिटको एसेट्सबाट घटाउनु पऱ्यो। र accrued income or income earned but not receive, पैसा चाहिँ इन्कम चाहिँ भयो तर त्यो रिसिभेबल भएको छैन कि पैसा आएको छैन भने त्यो रिसिभेबल भयो, यसलाई पनि के गर्नु पर्यो त प्रफिट एन्ड लसको क्रेडिटमा अन इन्कमको लागि मात्रै राख्नु पऱ्यो, ब्यालेन्स सिटको एसेटमा देखाउनु पऱ्यो हामीले है। अक्रुडमा चाहिँ आउनु बाँकीहरू यसलाई पनि पिएलको क्रेडिटमा र ब्यालेन्स एसेटमा। र इन्ट्रेस्ट अन लोन ड्यू यसलाई पिएलको डेबिटमा गर्नु ब्यालेन्स सिटको लाइब्रेरी ड्यू भनेको त लाइब्रेरीमा भयो। यस्तै गरेर अरू पनि भयो। ल यो अलिक फोहोर देखेको छ है, त्यसको लागि चाहिँ सरी भने है। तपाईँहरूले यो यसलाई स्क्रिनसट गरेर फोटो खिच्न सक्नुहुन्छ है त। यो म अर्को नयाँ खाले पनि फेरि छुट्टै बनाउँछु, यो गर्दा गर्दा यस्तो फोहोर भयो। र अब चाहिँ मैले क्वेसन सुरु गरेको छु यो यसबाट सुरु गर्न लाग्छु। र यसमा दिएको यो क्वेसन है, त्यो क्वेसन चाहिँ यो 64 पेजमा है यहाँ दिएको छ। अब मैले यो गर्दाखेरि के कुरा याद गर्नु पऱ्यो भन्दा हामीले ट्रेडिङमा पर्ने पोइन्ट के के हो, पिएलमा पर्ने पोइन्टहरू हामीले त्यसलाई छुट्याएर गर्नु पऱ्यो है त। जस्तै ट्रेडिङमा पर्ने पोइन्टहरू हेर्नु यहाँ के छ, फर्स्टमा ओपनिङ स्टक, यहाँ ओपनिङ स्टक भयो है।
अनि त्यसपछि ल ओपनिङ स्टक पछि के त पर्चेस, अर्को फ्रेट भयो, अर्को वेजेस, अर्को सेल्स रिटर्न है, अरू के छ त अर्को सेल्स भयो, अर्को पर्चेस रिटर्न भयो हो। अब यो वेजेससँग रिलेटेड हामीलाई एडिसनमा के दिएको छ कि छैन यहाँनिर केही पनि दिएको छैन। भनेपछि अर्को क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक पर्छ कि पर्दैन त? मैले अघि पनि भनिसकेको छु क्लोजिङ स्टक भनेको यो ट्रेडिङको क्रेडिटमा गर्नु पऱ्यो हो, अनि यसलाई पनि राख्नु पऱ्यो यहाँनिर, ठिक छ। ल अब हेर्नु त यो पर्चेसबाट पर्चेस रिटर्नलाई घटाउनु, अब सेल्सबाट यो सेल्स रिटर्नलाई घटाउनु पऱ्यो है त। ल फर्स्टमा ओपनिङ स्टक 64,000 भयो, अनि त्यसपछि के लेख्नु पऱ्यो त पर्चेस। अब पर्चेसको पर्चेस रिटर्न पनि दिएको छ भनेपछि पर्चेसबाट पर्चेस रिटर्नलाई त घटाउनु, पर्चेसको भ्यालु कति छ यो 2,90,000, अर्को लेस पर्चेस रिटर्न है, यो मैले ठाउँ अलिक कम भएर हो। पर्चेस रिटर्न कति दिएको छ त 5,000, अब यसलाई घटाउँदा कति भयो यो 2,85,000 भयो। अरू के राख्नु पऱ्यो त फ्रेट, फ्रेटको भ्यालु कति छ त यो 10,000, अर्को वेजेस, वेजेस कति छ हाम्रो यो 30,000 भयो। अर्को क्रेडिट साइडमा के राख्नु पऱ्यो यो सेल्स, यो सेल्सबाट के त सेल्स रिटर्नलाई माइनस गर्नु पऱ्यो। सेल्सको भ्यालु कति छ यो 460, अर्को लेस सेल्स रिटर्न है त। ल मैले चाहिँ लेखिदिएँ, सेल्स रिटर्न कति छ यो 6,000 भनेपछि 4,54,000 भयो यहाँनिर। अब त्यसपछि यसमा पर्ने पोइन्ट भनेको के त हाम्रो अर्को यो क्लोजिङ स्टक भयो, यसलाई कहाँ गर्नु पर्यो त यहाँनिर क्लोजिङ स्टक यहाँ यो ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा है, कति दिएको छ यो 70। अब डेबिट र क्रेडिट टोटल दुवै गरौँ है त, 454,000 प्लस 70,000, यो गर्दा कति भयो त 5,24,000 आयो क्रेडिटको है। अब डेबिट साइडको टोटल 64,000 प्लस यो गर्दा त 3,89,000 आयो। अब हेर्नुहोस् त यहाँनिर यो ठुलो हो कि यो ठुलो त क्रेडिट साइड ठुलो भनेपछि डेबिट साइडमा ब्यालेन्सिङ गर्नु पर्यो भनेपछि अब यसबाट यो घटाउनु पऱ्यो कि, घटाउँदा कति आयो त 1,35,000, यसको एन्सर गरेपछि 1,35,000 आयो। भनेपछि डेबिट साइडमा ब्यालेन्सिङ थप्नु पऱ्यो भने त्यसलाई हामीले के त ग्रस प्रफिट भन्छौँ, ग्रस प्रफिट सिडी कति भयो त यो 1,35,000, कति हो त 524,000। यो क्वेसन त यो अघि नैको क्वेसन ब्याङ्कको गराए जस्तो लाग्यो, टोटल भयो है। अब यो ट्रेडिङ अकाउन्ट भयो। अब यो ग्रस प्रफिटलाई के गर्नु पर्यो त प्रफिट एन्ड लसको क्रेडिटमा गर्नु पर्यो। यो ग्रस प्रफिटलाई मैले के गर्छु यहाँनिर यसरी ग्रस प्रफिट बिडी भनेर लेखेको छु, कति त 1,35,000 आयो। अब त्यसपछि प्रफिट एन्ड लसको डेबिटमा पर्ने पोइन्टहरूलाई हामीलाई थाहा हुनु पऱ्यो। प्रफिट एन्ड लसको डेबिटमा पर्ने पोइन्ट हुने भनेको जस्तै के त यी salary, rent, printing, telephone, postage, insurance, audit, यही कुराहरू नै दिएको हुन्छ कि म्याक्सिमम् है त। भनेपछि पिएलको डेबिटमा पर्ने पोइन्टलाई कहाँ हेर्ने त ट्रायल ब्यालेन्सको पनि डेबिटमा खोज्नु पऱ्यो। जस्तै यहाँ हेर्नु त यी प्रिन्टिङ एन्ड स्टेसनरी छ, यो अफिस रेन्ट सेलिङ हो। अब योसँग रिलेटेड हामीलाई एडिसनमा दिएको छ कि छैन हेरौँ त यहाँनिर, यहाँ दिएको छ। अब यसलाई के गर्ने त हामीलाई थाहा भएन नि। ओ के छ रेन्टको आउटस्ट्यान्डिङ भनेर दिएको छ भनेपछि अब आउटस्ट्यान्डिङ भनेर दिएको छ भनेपछि अब त्यसको लागि हाम्रो कहाँ हेर्नु पर्यो त यहाँनिर हेर्नु पऱ्यो। आउटस्ट्यान्डिङ ड्यु अथवा स्यालेरी के रेन्ट भनेको छैन, आउटस्ट्यान्डिङ भनेपछि के त हाम्रो रेन्ट भनेपछि हामीले पिएलको डेबिटमा गएर के त एड विथ रिलेटेड हेडिङ गर्नु पऱ्यो कि रिलेटेड रेन्टसँग गर्नु पऱ्यो हामीले। अनि त्यसलाई के त ब्यालेन्स सिटको लाइब्रेरीमा गर्नु पऱ्यो भनेको, ठिक छ। ल अब त्यसपछि अब फर्स्टमा के गर्नु पऱ्यो त यहाँनिर फर्स्टमा के राख्नु printing and stationery, printing and stationery कति छ त यो 2000 है। अरू के राख्नु पऱ्यो त अफिस रेन्ट कति दिएको छ यो 8000 दिएको छ हो। अनि त्यसमा के त यो आउटस्ट्यान्डिङ अफिस रेन्ट यो 2000लाई के गर्नु पर्यो त प्लस गर्नु पऱ्यो, प्लस गर्नु पर्यो त एड गर्नु पऱ्यो। अब एड आउटस्ट्यान्डिङ रेन्ट कति छ त यो 2000 भनेपछि कति भयो त यो 10,000। अर्को to selling expenses, selling expenses कति छ यो 9000 दिएको छ। ल अब त्यसपछि के गर्नु पऱ्यो त यहाँनिर? अब हामीले यहाँनिर प्रिपेड स्यालेरी भनेर 60,000 दिएको छ हो, प्रिपेड स्यालेरी दिएको छ। अब योसँग रिलेटेड हामीले एडिसनमा दिएको छ कि छैन हेरौँ त यहाँनिर। ए प्रिपेड स्यालेरी एक्सपायर भनेर दिएको छ। एक्सपायर भनेको रियल खर्च है। यति मध्ये 56,000 चाहिँ रियल खर्च भयो अरे कि। भनेपछि यसलाई के गर्नु पऱ्यो त यहाँ हेर्नु, यहाँनिर जस्तै यहाँनिर प्रिपेड अथवा एडभान्स एक्सपेन्स एक्सपायर भनेको छ भने ट्रेडिङ अकाउन्टसँग रिलेटेड छ भने ट्रेडिङ अकाउन्टको डेबिटमा गएर देखाउनु, एक्सपायर अमाउन्टलाई मात्रै देखाउनु पऱ्यो। यदि प्रिपेड अथवा एडभान्स एक्सपेन्स एक्सपायर तर पिएल अकाउन्टको रिलेटिभ पोइन्टसँग छ भने प्रफिट एन्ड लसको डेबिटमा गएर एक्सपायर अमाउन्टलाई मात्रै राख्नु पऱ्यो भनेको यहाँनिर, ठिक छ। ल अलिक फोहोर भयो, नेक्स्ट टाइम चाहिँ अलिक योभन्दा राम्रो खाले बनाउँछु है त। ल अब यसलाई हामीले कहाँ गर्नु, पिएल अकाउन्टको डेबिटमा है त। भनेपछि टु प्रिपेड स्यालेरी एक्सपायर कति छ त यो 56,000 मात्रै। र अर्को के राख्नु पऱ्यो त कमिसन रिसिभ कति छ यो कमिसन रिसिभ 2,000। अब डिप्रिसिएसन केही छ छैन। अब यसको टोटल गर्नु, यसको टोटल 1,37,000 आयो। अब डेबिट साइडको टोटल कति त 10 2 12, 12 प्लस 12 प्लस 19, 12 प्लस 9,000 है, 9,000 प्लस 56 गर्दा कति भयो त यो 77,000 भयो। यो गरिसकेको छु मैले है। अब क्रेडिट साइड टोटल 1,37,000, डेबिट साइडको 77 आयो भने चाहिँ कहाँ थप्नु पऱ्यो डेबिट साइडमा भनेपछि यसबाट यो घटाएर गर्नु पऱ्यो है त। गर्दा गर्दा 60,000 आयो। एन्सर कति छ यसको 60,000 नेट प्रफिट आयो। अन्त यसलाई के गर्नु पर्यो त टु नेट प्रफिट सिडी भनेर 60 भयो। अब टोटल कति भयो त 1,37,000 टोटल भयो, ठिक छ। अब यो नेट प्रफिटलाई के गर्नु त क्यापिटलमा लगेर जोड्नु पऱ्यो। अब यसमा पनि पोइन्ट कहाँनिर त ट्रायल ब्यालेन्सको सिआरमा हेरौँ। अब यहाँ हेरौँ त है, हेर्नु फर्स्टमा के त क्यापिटल खोज्नु पऱ्यो हो। क्यापिटल कहाँ छ हाम्रो यहाँनिर दिएको छ। अनि त्यसरी नेट प्रफिट आयो कि नेट लस, नेट प्रफिट आएको छ त्यसलाई जोड्नु पऱ्यो, नेट लस आएको छ त्यसलाई घटाउनु पऱ्यो है त। ल अब क्यापिटलको भ्यालु कति छ यो 80,000। अब यहाँ हाम्रो नेट प्रफिट आयो कि आएन त्यसलाई एड, नेट प्रफिट कति छ त यो 60,000। अब ड्रइङ दिएको छ कि छैन हेरौँ। ड्रइङ दियो भए हामीले घटाउनु पर्थ्यो 814, 1,40,000 भयो है, फोर है यो। ल अनि त्यसपछि अर्को पर्ने पोइन्ट भनेको के त क्रेडिटर भयो। क्रेडिटर भनेको हाम्रो करेन्ट लाइबिलिटी भयो है। क्रेडिटर हामीले सप्लायर पनि भन्छौँ। ल अनि हेर सेल्स पनि गइसकेको छ, यो पनि भयो। अब यो होइन, अब कहाँ हेर्नु पर्छ हाम्रो एसेट्समा जाउँ। अब एसेट्समा पर्ने पोइन्टहरू हाम्रो के त पहिला फिक्स एसेटहरू राख्ने। जस्तो इक्जाम्पलमा फिक्स यो टिक लगाएको पोइन्टहरू बाहेक है त। फर्स्टमा बिल्डिङ राख्ने यहाँनिर। अब यो बिल्डिङ लेख्नुभन्दा अगाडि बिल्डिङ लेखिसकेपछि अब बिल्डिङसँग रिलेटेड हामीलाई यहाँ डिप्रिसिएसन के दिएको छ कि छैन हेरौँ, छ छैन भनेपछि बिल्डिङको भ्यालुलाई हामीले डाइरेक्ट यदि डिप्रिसिएसन दियो भए हामीले त्यसलाई घटाउनु पर्थ्यो, एप्रिसिएट दियो भए हामीले जोड्नु पर्थ्यो। अब त्यसपछि अर्को के त यो पनि गयो, ठिक छ। अब के राख्नु पर्छ हाम्रो डेप्टर। डेप्टरको भ्यालु कति छ त डेप्टरसँग रिलेटेड हाम्रो ब्याड डेट दिएको छ, त्यो ब्याड डेट पनि दिएको छैन है। अर्को क्यास इन ह्यान्ड भनेको करेन्ट एसेट कति छ त यो 22,000 भयो। अरू के छ त छैन। अब यहाँ भएको पोइन्ट पर्छ कि पर्दैन हेरौँ है त। त्यसको लागि अब यो यसलाई युज गर्ने। ल हेर्नु त आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेको छ, ए आउटस्ट्यान्डिङ भनेको छ। आउटस्ट्यान्डिङलाई हाम्रो ट्रेडिङ अथवा पिएलमा त गरिसक्यो नि त, हामीले ट्रेडिङ अथवा पिएलमा त हामीले गरिसकेका छौँ। अब आउटस्ट्यान्डिङको सेकेन्ड एन्ट्री भनेको त ब्यालेन्स सिटमा आउँछ। ब्यालेन्स सिटको कहाँ आउँछ त ब्यालेन्स सिटको लाइबिलिटिजमा भयो कि। ब्यालेन्स सिटको लाइबिलिटिज भनेको चाहिँ यो त ब्यालेन्स सिट भयो, ब्यालेन्स सिट लाइबिलिटी भनेको यहाँनिर के लेख्नु पर्छ मैले सर्टमा आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेको कति दिएको छ त यो 2,000 दिएको छ, यो 2,000। अब के छ prepaid salary were expire. Prepaid भनेको त हाम्रो के हो त हाम्रो एसेट्स हो, तर एक्सपायर पनि दिएको छ नि हो, त्यसलाई कहाँ जानु पर्छ त ए प्रिपेड अथवा एडभान्स एक्सपेन्स एक्सपायर भनेको छ नि ट्रेडिङ अथवा पिएलमा हामीले गरिसकेका छौँ, पोस्टिङ गरिरहेको छौँ। र त्यसको सेकेन्ड इन्ट्री भनेको त ब्यालेन्स सिटमा हो। अब ब्यालेन्स सिटको कहाँ गर्नु त एसेट्समा।
ब्यालेन्स सिटको के गर्नु पर्छ हाम्रो एसेट्समा less from related prepaid expense, related prepaid एक्सपेन्सेसबाट त्यसलाई चाहिँ घटाउनु पऱ्यो भनेको कि एसेट्समा गएर भनेपछि ब्यालेन्स सिटको त एसेट्स यो भयो भने यहाँ के भनेको छ यहाँनिर प्रिपेड स्यालेरी वेयर एक्सपायर भनेको छ। भनेपछि प्रिपेड स्यालेरी यहाँ कति छ यो 60,000, यो 60,000बाट यसलाई घटाउनु पऱ्यो। किन त यो प्रिपेड स्यालेरी 60,000 दिएको, त्यसमध्ये रियलमा स्यालेरी चाहिँ कति 56,000 हो कि, तर 4,000 त एडभान्स दिएको रहेछ कि हो। भनेपछि अब 4,000लाई त हामीले निकालेर देखाउनु पऱ्यो, त्यसलाई के गर्नु पर्छ यी prepaid salary 60,000 less prepaid salary expire 56लाई गर्दा कति भयो यो 4,000 भयो यहाँनिर। अर्को क्लोजिङ स्टक, अब क्लोजिङ स्टक अब हाम्रो हेर्नु त्यहाँनिर यी क्लोजिङ स्टकलाई ट्रेडिङ अकाउन्ट क्रेडिटमा गरेँ एकचोटि, क्लोजिङ स्टक ट्रेडिङ अकाउन्ट क्रेडिटमा गरेँ, अर्को क्लोजिङ स्टक यता ब्यालेन्स सिटको एसेट्समा गर्नु पऱ्यो कि है, यो ब्यालेन्स सिटको एसेट्समा लेख्नु पऱ्यो यहाँनिर। क्लोजिङ स्टक कति दिएको छ हामीलाई यहाँनिर 70,000 दिएको छ। र अब बोथ साइडको टोटल गरौँ यहाँनिर। ल गर्दा 1,80,000 आयो, 1,80,000 आयो। अब यतापट्टि 1,80,000 आयो। ल यसरी ब्यालेन्स सिट पनि कम्प्लिट भयो है। फर्स्टमा के गरेको थिएँ मैले, फर्स्टमा यो ट्रेडिङ गर्नुभयो है, अनि त्यसपछि यो प्रफिट एन्ड लस गर्नुभयो है, यो प्रफिट एन्ड लस गर्नुभयो र यसपछि ब्यालेन्स सिट भयो है। अब तपाईँहरूलाई यो फर्मेट चाहिएको छ भने मैले तपाईँहरूलाई यसरी, अब फर्मेट त तपाईँहरूसँग छँदैछ होला होइन, त्यही पनि यो एडिसनलको इन्फर्मेसनको चाहिँ बढीभन्दा बढी चाहियो होला है। यही नै हो सबैभन्दा बढी रिपिटेड हुने पोइन्टहरू है। यो यसरी बनाइदिएको छु मैले, एडजस्टमेन्ट एडिसनल इन्फर्मेसनहरू र त्यसको इफेक्ट हुने भनेको ट्रेडिङमा हो कि ब्यालेन्स सिटमा हो कि, अनि ट्रेडिङको कहाँ त डेबिट क्रेडिट, क्रेडिट ब्यालेन्स सिटको एसेटमा, ट्रेडिङ अथवा पिएल गर्नु के त डेबिटमा अनि ब्यालेन्स सिटमा को लाइबिलिटीमा, ट्रेडिङको डेबिटमा अनि ब्यालेन्स सिटको लाइबिलिटीमा, यसरी बनाइदिएको छु क्या। ल स्क्रिनसट पनि गर्न सक्नुहुन्छ र अर्को पनि मैले लिएर आउँछु अलि सफा खाले, यो ठुलो अक्षर खाले पनि मैले यहाँ बनाउन सक्छु है, बनाएको छु, तर यो अलिक धेरै नै भद्दा भयो कि यो धेरै नै ठुलो भयो कि यो है, त्यही भएर मैले एक पेजमै बनाएको यो सबै। ल भन्दै यो भिडियो मार्फत म बिदा माग्छु है त। Thank you. धेरै लङ पनि भइसक्यो।